For me. कि कसो छोरी मान्छेहरू सब सहन्छन्, सबैभन्दा बढी त्यो पीडा सहन सक्ने क्षमता पनि हुन्छ छोरी मान्छेमा। सानोदेखिको भेदभाव, बिहा गरेर गइसकेपछि त्यो घरमा पनि के के कुराहरू सहनुपर्ने हुन्छ, ती सबै सहँदा पनि केही हुँदैन। तर उनी टुट्छिन् त मात्र एउटा कारणले, जब आफ्नो जीवन साथी जसको लागि ऊ सब थोक त्यागेर आएकी हुन्छ, जब त्यही जीवन साथीले बुझ्दैन अनि अन्य सम्बन्ध गाँस्छ, तब वास्तवमै केटी मान्छेहरू टुट्ने गर्छन् भनेर कहीँ मैले पढेँ र तपाईँलाई सुनाएँ। यस्तै एउटा भयो कि असली घटना मेरो एकजना साथीले आएर सुनाइन् बा, तिनीहरूको लगभग कस्तो राम्रो लभ म्यारेज, म पहिलेदेखि नै चिन्छु, तर अहिले आएर त कुरा त कस्तो भएछ बा, मैले त सपनामा पनि सोचेको थिइनँ। जो पति पात्र हुन् उनको सम्बन्ध अन्य कोही महिलासँग जोडिएछ भनेर साथीले सुनाउँदै थिइन्। नराम्रो पनि लाग्यो, के गर्न सकिन्छ अब भन्ने विषयमा पनि छलफल गरियो। सो यतिखेर म 10वटा कारण बताउन चाहन्छु किन चाहिँ छोरा मान्छेहरू एउटा सम्बन्धमा हुँदाहुँदै अर्को सम्बन्धमा गाँसिन्छन् त। सो यो म्यारिडको हकमा पनि लागु हुन्छ, जो अनम्यारिड हुनुहुन्छ तैपनि इन अ रिलेसनसिप, त्यो पनि कमिटेड रिलेसनसिपमा हुनुहुन्छ, त्यो पनि काम लाग्छ। स्पेसली जब सम्बन्ध गाँसिन्छ तब बाचा कसम हुन्छ, इमान्दार रहौँ, एकअर्काको विश्वास भरोसा नतोडौँ भनेर सबै कुरा कति सुन्दर लागेको हुन्छ। तर त्यति हुँदाहुँदै पनि के भइदिन्छ, एक व्यक्ति अर्कोसँग नै आकर्षित हुन जान्छ। सो सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु किन चाहिँ यस्तो हुने रहेछ भनेर। तपाईँको पार्टनरले चिट गरेकै हुनु पर्दैन, तर यी कुराहरू बुझ्नुभयो भने सम्बन्धलाई अझ कसरी मजबुत बनाउने तपाईँलाई आइडिया पनि आउँछ। Number 1 is emotional satisfaction. सम्बन्ध अघि बढ्दै गइसकेपछि के हुन्छ, कति मान्छेले त्यो भावनात्मक रूपमा जुन सन्तुष्टि हुन्छ त्यो महसुस कम गर्न थाल्छन् अनि छुट्टिन थाल्छन्। पर्याप्त अटेन्सन नपाउलान्, मनको कुरा नबोल्लान्। तर मायाको सम्बन्धमा त यस्तो हुनु पर्यो, कम्युनिकेसन हुनु पर्यो, म बारम्बार भन्छु, मनको कुराहरू साटासाट हुनु पर्यो, बारम्बार भन्छु, तर त्यो हुँदैन अथवा कम कम हुँदै गएको छ भने इमोसनल सेटिस्फ्याक्सन मैले भने त्यसको लागि पनि अन्य सम्बन्धमा मान्छे आकर्षित हुन्छ। नम्बर 2, स्ट्रङ अट्र्याक्सन। ऊ यति आकर्षित हुन्छ नि त्यो केटी मान्छेसँग, अब भले ऊ एउटा सम्बन्धमा छ तर जीवनमा कोही यस्ती केटी देखा पर्छिन् अत्यन्तै सुन्दर, अत्यन्तै आकर्षक, र ऊ आफू सम्बन्धमा हुँदाहुँदै पनि नयाँ स्वाद चाख्नको लागि पनि त्यो आकर्षणमा यसरी भुलिन्छ कि ऊ अर्को सम्बन्ध सुरु गर्न तयार हुन्छ। नम्बर 3 मा फाइनेन्सियल अर करियर गेन भन्नाले पैसा, पावर, पोजिसन ती सबैको लागि पनि हुनसक्छ। केटी मान्छेहरू पनि त कतिजना चाहिँ कति पावरफुल हुन्छन् होइन, जसले गर्दाखेरि चाहिँ जो केटा मान्छेको करियरमा पनि राम्रो होला, उसलाई पैसाको दृष्टिकोणबाट पनि राम्रो होला। सो त्यस्तै लक्ष्य लिएर पनि पुरुष पात्रले सम्बन्ध अघि बढाउन सक्छ। नम्बर 4, इगो बुस्ट गर्न। इगो बुस्ट भन्नाले ए म अझै पनि अट्र्याक्टिभ रहेछु, ठिक छ, सम्बन्ध अघि बढाए के हुन्छ, I'm still handsome, I'm still attractive भन्ने खालको त्यो मनभित्रको त्यो कुरा हुन्छ नि, हो त्यसलाई चाहिँ अझै फ्युल गर्छ कि यस्तो कुराले। नम्बर 5, बदलाको भावना। कहिलेकाहीँ चाहिँ अर्को सम्बन्धमा गाँसिएर उसले आफ्नी जो केटी पात्र हुन्, वाइफ अथवा गर्लफ्रेन्ड, उनलाई चाहिँ बदला लिए जस्तो क्या, देखिस् मलाई तैँले सम्बन्धमा वास्ता नगरेको होइन, मलाई चित्त दुखाएको होइन, मलाई के के भनेको होइन, ल म अर्कैसँग सम्बन्धमा लागिदिन्छु भन्ने पनि हुन्छ। नम्बर 6, एकदमै टु ब्रेक मोनोटोनी भन्नाले रेगुलर रुटिन हुन्छ नि, के पनि नयाँ कुरा हुँदैन, एकदम सजिलो हुन्छ। जब एक्साइटमेन्ट, उत्सुकता भन्ने कुरा कम हुन्छ, उसले उत्सुकताको लागि पनि सम्बन्ध गाँस्न सक्छ। अर्को चाहिँ to have fun, to feel safe. Have fun भन्नाले मैले माथि भनिहालेँ, उत्सुकता नभएपछि रमाइलो गर्नको लागि।
कस्तो हुन्छ त्यो एउटा वासना भन्ने कुरा होइन, आँखा जुत्छ सुरुमा सुरुमा हल्का कफी गफ हुन्छ, तर त्यस्तै साधारण तरिकाले सुरु हुँदाहुँदै कुरा निकै नै अघि बढिसकेको हुन्छ। यो सेफको कुरा गर्दा चाहिँ नि केटा मान्छेहरूलाई हामी केटीहरू प्रायः एकदम बोल्ड, कन्फिडेन्ट, स्ट्रङ हेर्न रुचाउँछौँ होइन, तर केटा मान्छेहरूको पनि त कति कमलो हुन्छ मन, उनीहरूलाई पनि त डरपोक हुन्छ, उनीहरूलाई पनि विश्वास भरोसाको लागि विभिन्न प्रश्नहरू हुनसक्छ। र जब उसले चाहिँ कोही यस्तो व्यक्ति जोसँग उसले सबै कुराहरू चाहिँ कुरा गर्न सक्छ, I mean मनको कुरा खोल्न सक्छ, अनि खोल्दाखेरि एकदम सुरक्षित महसुस गर्छ नि, उसले सम्बन्ध त्यसरी पनि अघि बढाउँछ। अर्को भनेको चाहिँ उसले त्यो केटी मान्छेमा के के क्वालिटीहरू देख्छ कि जुन आफ्नो लेडीमा नदेखेको, मतलब अझै राम्री होलिन्, अझ राम्रोसँग कम्युनिकेसन गर्ने क्षमता होला, बुझ्नुभयो, उसले ड्रिम गर्लमा जे जे चाहेको त्यो त आफ्नो पार्टनरमा नपाएको होला। हो, त्यस्तो कुराहरू जब त्यो गुणहरू अर्को केटीमा देख्छ तब आकर्षित हुन सक्छ। लास्ट फर सेक्स, यसलाई म एक्स्ट्रा केही कुरा पनि बताउँदै बताउँदिनँ। सो भन्न खोजेको लास्टमा तपाईँले यति बुझ्न आवश्यक छ कि स्पेसली जो लेडी श्रोता सुन्दै हुनुहुन्छ, किन चाहिँ इनकेस तपाईँ यस्तै अवस्थाबाट गुज्रिरहनु भएको छ भने उसले किन चाहिँ सम्बन्ध अरूतिर राख्यो भनेर पहिला त बुझ्न आवश्यक छ। के कुराको कमजोरी भयो, उसको चरित्रकै कुरा हो कि वा तपाईँबाट ध्यान पुगेन कि, तपाईँहरू बिचको मनको कुरा साटासाट भएन कि, यी सबै कुराहरू बुझ्न आफूले मनन गर्न आवश्यक छ। जो छोरा मान्छे हुनुहुन्छ, तपाईँ यस्तो सम्बन्ध अघि बढाइरहनु भएको छ भने क्षणिक रमाइलो अनि पछि पछुतो मात्रै हात लाग्ने त होइन, एकदम स्पष्ट भएर मात्रै यो बाटोमा अघि बढ्नुहोस् है। यो बाटोमा फुलभन्दा पनि काँडा बढी छ, त्यो बुझौँ। र I just hope कि यस्तो खालको सम्बन्धमा कसैलाई पनि बाँधिन नपरोस्। एउटा सम्बन्ध छ, तर त्यो सम्बन्धमा पनि उसले चिट गरेर अर्को सम्बन्धमा अघि बढेको छ, त्यस्तो चाहिँ कसैलाई पनि आइ नपरोस्। फिङ्गर्स।